परामर्श, धार्मिक स्थल भ्रमण तथा सम्मान कार्यक्रममा उपस्थित हुनुभएका सम्पूर्णलाई म सावित्रा गौतमको तर्फबाट हार्दिक अभिवादन गर्न चाहन्छु।
ज्येष्ठ नागरिक आमा बुवा दाजुभाइ तथा दिदीबहिनीहरू जति जति पाल्नु भएको छ। आज यहाँ हामी चाहिँ नि आफ्नो आफ्नै कार्यव्यस्तताले पनि 2 दिनको टाइमलाई पनि थाँती राखेर आज हामी बसको यात्रामा उहाँदेखि कतिलाई अब आफ्नो स्वास्थ्यको कारणले पनि कतिलाई गाह्रो भयो होला, कतिलाई सहज भयो होला, तैपनि उहाँ तपाईँहरूले चाहिँ नि आफ्नो सुख दुःखको साथ पनि हामीलाई वडा कार्यालयको साथ दिँदै यस कार्यक्रममा पाल्नु भएकोमा वडाको तर्फबाट चाहिँ नि सम्पूर्णमा हार्दिक नमन भन्दै, हार्दिक नमस्कार भन्दै यस कार्यक्रममा स्वागत गर्न चाहन्छु भन्दै स्वागतम, स्वागतम, स्वागतम।
ब्यानर पढेर उद्घाटन गरिदिन हुन प्रमुख अतिथिज्यूलाई हार्दिक अनुरोध गर्दछु।
ललितपुरको समृद्धि र सुशासनको आधार, सम्पदा संस्कृति सहितको स्मार्ट सेवा र पूर्वाधार, ज्येष्ठ नागरिक तथा एकल महिला धार्मिक स्थल भ्रमण सम्मान तथा मनोसामाजिक परामर्श कार्यक्रम 2081-82, भ्रमण मिति 2081 चैत्र 7-8 गते, भ्रमण स्थल मौलाकालीन मन्दिर चितवन, आयोजक ललितपुर महानगर।
उपस्थित सम्पूर्ण महानुभावहरूलाई चाहिँ हाम्रो ललितपुर महानगरपालिका वडा नम्बर 23 कार्यालयको तर्फबाट चाहिँ न्यानो एउटा सल ओढाएर सम्मान गरिदिन हुन प्रमुख अतिथिज्यू, सभाध्यक्षज्यू, अतिथिज्यूहरूलाई हार्दिक अनुरोध गर्दछु। यहाँहरू आफ्नो स्थानमा बसिदिनु होला, उहाँहरू यहाँहरूकै स्थानमा आएर चाहिँ यहाँहरूलाई सम्मान गर्नुहुनेछ।
हजुरहरूलाई म तीनटा कुरा भन्न गइरहेछु। सबभन्दा पहिला हजुरहरूको लागि एउटा सानो अभ्यास गर्नेछु। त्यसपछि हामीले ज्येष्ठ नागरिक भएपछि आफ्नो आयुलाई कसरी लम्ब्याउन सकिन्छ अलिकति भन्नेछु। त्यसपछि अलिकति एकल महिला सम्बन्धी भन्नेछु र त्यसपछि म यहाँबाट बिदा हुन्छु। हामीले आफ्नो जुन समय हामी मानसिक र शारीरिक रूपमा अशक्त भएका हुन्छौँ, त्यो समय हामी कसरी व्यतीत गर्ने, आफ्नो जीवनशैली कसरी सहज र सरल बनाउने, त्यो कुराहरूमा हामीले विभिन्न स्वास्थ्यका कार्यक्रमहरू हामीले गर्न सक्छौँ। त्यो मध्ये यहाँ योगाका म्यामहरू पनि मैले देखिएको छु, उहाँहरूले योगा गर्नुहुन्छ, त्यो पनि एक ठाउँमा स्वास्थ्यको लागि आवश्यक कुरा हो। अरू अरू विभिन्न कुराहरू पनि छ। अब मैले चाहिँ नि हजुरहरूलाई आज एउटा सानो अभ्यास गर्न खोजिरहेको छु। सबभन्दा पहिला हजुरहरूले हात एकदम सिधा राख्नुहोस् त सबैजनाले।
ड्यासमा रहनुभएका सम्पूर्ण महानुभावहरूलाई चाहिँ सलले चाहिँ स्वागत गरिदिनु हुन वडा सदस्य सानुमाया विकज्यूलाई हार्दिक अनुरोध गर्दछु।
कार्यालयले सुगर प्रेसरको औषधि करिब करिब 300 भन्दा माथिलाई अहिले 2 वर्षदेखि वितरण गर्दै आइरहेको छ। सुगर प्रेसरको भन्दा बाहेक औषधि यहाँ खानुपर्ने कोही हुनुहुन्छ हाम्रो ज्येष्ठ नागरिकहरू? कति हुनुहुन्छ? धेरै छन्। र अब डाक्टरको मेरो एउटा माग के हो भने डाक्टरको सिफारिस अनुसार ज्येष्ठ नागरिक समाजलाई सबै औषधि सकिन्छ भने वितरण गर्नको लागि एउटा कुरो मैले यहाँ राखेँ ज्येष्ठ नागरिकको तर्फबाट।
साँच्चै भन्नुपर्दा यो सुरुमा हामीले नाम लेखाउन जाँदा हामी मौलाकाली जान्छौँ मात्रै भन्ने सुनेको थिएँ। आज हामी आउँदा आउँदा त यस्तो राम्रो ठाउँमा सौरा आमा लिएर आउने क्षमतावान हाम्रो 23 नम्बर वडाका अध्यक्ष भइसक्नु भएछ। यसको लागि उहाँलाई धेरै धेरै धन्यवाद। यो सानो काम होइन, यो सानो काम किन होइन भने सौरामा हामी आएर बसेर गइसकेका छौँ। यो ठाउँमा घुम्ने मान्छेहरू हामी पर्सनल खर्च गरेर आउँदाखेरि त्यसमा पनि क्षमता भएर आउनुपर्छ भने आज उहाँले हामी सबैजनालाई यो ठाउँमा घुमाएर जङ्गल सफारीमा राखेर यस्तो कार्यक्रम गरिरहनु भएको छ। यसको लागि धन्यवाद दिइरहन पर्छ नै उहाँलाई। गरौँ भने के सकिँदैन। हामीलाई वडाका मान्छेलाई, ज्येष्ठ नागरिकहरूलाई, एकल महिलाहरूलाई के चाहिएको छ? खुसी, होइन त? हामीलाई के चाहिएको छ? खुसी। दाल भात हामीले सधैँ पकाएर खाएका छौँ, तर आज यसरी लिएर आएर सबैजनाको मनोभावना बुझेर यो ठाउँमा लिएर आउनु भनेको यो ठुलो काम हो। यसरी वडाले गर्यो भने हामी सबैजना उहाँलाई धन्यवादको पात्र हुन्छौँ। म एसएलसी पास भएर मात्रै एसएलसी पास भएको थिएँ, मैले डबल डिग्री गरेँ एकल महिला भएर। मैले के गरेको छैन, कुनै पुरुषभन्दा कम काम गरेको छैन। म सबैको अगाडि साक्षी बनेर उभिएको छु, तर हिम्मत मैले कहिले पनि हारिनँ। म बहादुर थापा काजीको छोरी थिएँ, मेरो पुर्खाको रगत नै बहादुर काजीको छोरी हो म। त्यो रगत रग बगिएर मैले आज यति हारिनँ होला।
वडा कार्यालयले होइन, म पनि ज्येष्ठ नागरिक भएर आएको हुँ होइन, र उहाँले यसरी मलाई प्रमुख अतिथि बनाउनुहुन्छ भने थाहा थिएन, म पनि तयारी भएर नै आउँथेँ होला। र जे होस् यो वडाले मलाई जो त्यो एउटा प्रमुख अतिथि बनाउनु भएकोमा उहाँहरूलाई एकदम धन्यवाद। किनभने यत्रो ज्येष्ठ नागरिक जुन दाजु बहिनीहरू, म आमा त नभन्नु, म पनि के अरे ज्येष्ठ नै पुगिसकेको छु होइन, आमा दाजुभाइ दिदी बहिनीहरूलाई म चाहिँ तपाईँले थाहा पाउनुभयो कि म पनि एउटा भूपू सांसद भनेर कतिपय साथीहरूलाई थाहा छैन होला, कतिपय हाम्रो दिदीबहिनीहरूलाई होइन। म एउटा वडाकोमा पढेँ, यही 23 वडामै पढेँ र मैले जुन एउटा कतिपय कार्यक्रमहरूमा हामी जस्तो वाडाकै सम्मेलनमा, वाडाकै जुन एउटा वार्षिक कार्यक्रममा हामी उपस्थित भएर चाहिँ म जुन एउटा अतिथि रूपमा हेर्दा बसेको थिएँ र तपाईँहरूले थाहा पाउनु भएको थियो। जे होस् चाहिँ हाम्रो जुन यो वडा कार्यालयका त्यत्रो बिना ज्येष्ठ नागरिकहरू हुनुहुन्छ, यहाँहरूलाई चाहिँ मैले पनि यहाँ सबैलाई सम्मान गर्नु पाएँ होइन, ओढ्नै ओढाइदिएर म एकदम खुसी छु।
उहाँले अघि भन्नुभयो ज्येष्ठ नागरिक समाजको पनि यो ज्येष्ठ दिवसको विषयमा कुरा गर्नुभएको छ। त्यो विषयमा अब आगामी दिनदेखि उहाँसँग सल्लाह गरेर हामी त्यो काम पनि गर्नेछौँ पक्कै पनि, त्यसमा ढुक्क हुनुहोला। र साथै एउटा कुरा, हाम्रो जीवन भनेको हामी भनेको मान्छे कस्तो छ भन्दाखेरि हामी जन्मिँदाखेरि के लिएर जन्मिन्छ होला, तपाईँहरूलाई के लाग्छ? जन्मिँदाखेरि के लिएर जन्मिनुहुन्छ तपाईँहरू? म के लिएर जन्मेँ? एउटै चिज लिएर जन्मिन्छौँ हामी। जन्मिँदाखेरि सास मात्रै लिएर जन्मिन्छौँ, सास मात्रै, अरू केही लिएर आउँछ। जाँदाखेरि के लिएर जान्छौँ? सासै हो। त्यो भएको कारणले गर्दा हाम्रो जिन्दगीमा केही छैन। बाँचुन्जेल के गर्नुपर्छ? तपाईँलाई जन्माउने एकजना आमाले, नाम दिने एकजनाले, काम सिकाउने एकजनाले, पढाउन सिकाउने एकजनाले, होइन? हुँदा हुँदा तपाईँको मरेको मान्छेलाई मलामी लाँदाखेरि पनि बोक्ने अरूले, लास्टमा जलाउने पनि अरूले भनेपछि हामीले गर्ने के त? हामी के का लागि बाँच्छौँ त? केही अर्काको लागि गर्न सकिन्छ कि भनेर प्रयास त गर्नु पर्यो नि, गरौँ हामी।
हामीले अरूले हाम्रो लागि गर्छ भने हामीले पनि त अर्काको लागि गर्नु पर्यो अब केही त। त्यो भएको कारणले गर्दाखेरि तपाईँहरूले हाम्रो यस 23 नम्बर वडाले गरेको जुन यो ज्येष्ठ नागरिक तथा एकल महिला धार्मिक स्थल भ्रमण सम्मान तथा मनोवैज्ञानिक परामर्श कार्यक्रम चाहिँ सफल बनाउनको लागि तपाईँहरूले जुन साथ दिएर आउनुभएको छ त्यो मेरो लागि धेरै ठुलो कुरा हो है। गाह्रो साह्रो खुट्टा दुखेको, कति के दुखेको, औषधि बिहान खाना खानुभन्दा अगाडि खानुपर्ने, खाना खाँदै खानुपर्ने, खाना खाइसकेपछि खानुपर्ने, तपाईँहरू जति जे पनि हुनुहुन्छ त्यही पनि दुःख नमानिकन तपाईँहरू सबैजना आइदिनु भएको छ, यो कार्यक्रमलाई सफल बनाइदिनु भएको छ। र यो कार्यक्रम अझै पनि अब हाम्रो त आज अब बल्ल सुरु भएको, उताबाट यात्रा त सुरु भयो, यो हाम्रो जुन काम हुनुपर्ने यो सम्मानको कार्यक्रम छँदैछ, यो बाहेक अब हामीले गर्नुपर्ने व्यक्ति व्यक्तिलाई गर्नुपर्ने हामीले धर्मका कुराहरू कति के छन् हामीले गरिसकेका छौँ। र अब धार्मिक रूपमा धार्मिक स्थल हामी भोलि बिहान जान्छौँ, अहिले बेलुका यहाँ अझै कार्यक्रम हुनेछ। तपाईँहरू चाहिँ अब अहिलेको लागि चाहिँ के कता गर्नुपर्ने यताउति हामी आफै गर्दै यताउति गर्नेछौँ, भलाकुसारीका कुराहरू गर्नेछौँ र एकछिनपछि यहाँ अरू पनि कार्यक्रमहरू धेरै छन् भन्दै यो कार्यक्रम चाहिँ अहिलेको लागि चाहिँ यहीँ समापन भएको घोषणा गर्न चाहन्छु।